थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
बिहान बिहानै हजुर महारानीको अनुहारको दर्शन पाएर शुभ कार्य लोकल कुखुरा खोज्नु हिँडेको, पुरै गाउँ खोज्दा पनि कुखुरा भेटिएन। यस्ताको अनुहार,
यस्ताको अनुहार हेरेर मेरो बल्ल बल्ल लभ परेको बोयफ्रेन्डलाई पनि आज भेट्न जानु थियो। तेरा अनुहार, तेरा यो थोप्रे अनुहार हेरेर नि त्यो पनि आएन।
नि त यस्तीलाई कसले लान्छ हौ, कसले लान्छ? धन्न त्यो फसेन क्या, के किन्ने फसेन।
ए हेलो, तँ जस्तो होइन ल, त्यो तेरो पोइ नि, तेरो त्यो माया जाल, तेरो यो शरीर देखेर फसे जस्तो मेरो शरीर देखेर फस्न आँटेको होइन नि। हाम्रो त माया हो, मनभित्रको माया, फेसबुकमा परेको लभ हो।
मनभित्र ए फेसुङ्गा परेको ल, कतिजनासँग माया बस्छ हौ तेरो?
हो त।
हाम्रो त एउटैसँग जिन्दगीमा एकचोटि बिहा गर्ने हो, तैसँग जुनी कटाउने हो।
अब त तेरो बारेमा त के हुन्थ्यो र, त्यही पाइस्, त्यही राम्रो अलिकति हट्टाकट्टा भुँडी भएको देखिस् र बिहे गरिस् नि, अरू त तँलाई पत्याउनु पर्यो नि। हामी त छानी छानी हो, लभ गर्ने हो पाँच छ जनासँग, यसो राम्रो पाएपछि त्योसँग एउटा छानेर हिँड्ने हो।
त्यही बिहे 6-7 जनासँग गर्ने होइन त, आइटम आइटमको सँग।
लभ त जोसँग पनि गरिन्छ नि।
किन छुको तैँले?
सम्झाएको पो त तँलाई, अब तँलाई सम्झाउनु पनि हुँदैन त।
के सम्झेको? के गर्नु, किन हेपेको तैँले? हँ? बिहान बिहानै शुभ काममा हिँडेको पनि तैँले गर्दाखेरि अशुभ भएको छ कि? यो काली ठुटाको सन्तान मलाई देख्ने बित्तिकै रिस उठ्छ हौ।
के अरे काली ठुटा हो रे? हो त, मेरो आमा काली हो, के गर्छस् तैँले? मेरो आमा काली हो, मेरो आमा आगो खाएर अँगार निकाल्नेको पो छोरी हो त।
मलाई चाहिँ के सम्झेको छस्?
तँ चाहिँ कसको छोरी हो?
अनुहार हेर्दाखेरि म कसकी छोरी हो तेरो आँखामा झल झल आउँदैन?
ए ल ल, आइसकेर त भनेको त त्यही पोक्चे डल्ले बुढीको छोरी होस्।
ठुलो कुरा नगर, खेल्ने हो।
खेल्ने हो, के गर्छस्? खेल्ने हो, खेल्ने हो, के गर्छस्, के गर्छस्, के गर्छस्, के गर्छस्?
लु सिङ्गल आइज, छोरा देखा न।
इ छोए हौ, छोए, इ छोए, इ छोए।
यी छोए
भयो, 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 आइ, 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 भयो, भयो, आइ, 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 हेर्दिनँ।
भयो, अलिकति हेर्छस् कि हेर्दिनस्? उठ। जहिले तैँले कालो ठुटा आए पनि हेपेकै छ, कालो ठुटाको छोरी आए पनि हेपेकै छ। एउटा सीमा हुन्छ नि। जा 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 जा, भन जा भन, अहिले गएर भन, के गर्दो रहेछ म पनि हेर्छु, हेर्छु हेर्छु म पनि। लु आता लु, लु आता लु, लु आता लु। कति न सुत्केरी भनेर हेप्दो रहेछ, सुत्केरी हो, थला परेको छ, केही गर्न सक्दैन भन्छ होला। सुँगुरको बोसोले यत्रो तागत दिइरहेछ, मुढा कुडुक पारिदिन्छु, हेप्दो रहेछ है।
2 लाख रुपियाँ ऋण छ, तिर्दिन्छौ? जतिखेर के छ है के छ है, टिकटक पनि वाक्कै लागिसक्यो मलाई त। बरु अहिले खिचेको फोटो पो अपलोड गर्छु म त फेसबुकमा।
12 वर्षमा उन्यौ ठुलो पनिकेको गन्ध चलो भने जस्तो महिना दिन अगाडि तिज आउनुभन्दा साथीहरू सबैजना नयाँ साडी लगाएर लरक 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 गर्दै हिँडेको देखेर बुढालाई नयाँ साडी फकाएर किन लायो, कसरी लाउने, कता घुसार्ने, मुजै बनाउन आएन, बिर्सिसकेछु लुङ्गी लाउँदा लाउँदा। मिसा यो मुजा बनाएर लगाइदिए त मिलाएर।
हेत्तेरिका के गरेको?
हेत्तेरिका रे,
ए हजुर, त्यो चाहिँ भन्नु।
एकछिन राख्दैन मोबाइल,
हस्,
ठेलै उठ्छ होला अम्लामा काम गरे जतिको हो भने त यत्तिकै दिएको छ दिएको छ। यो मुजा बनाएर घुसार त,
यो साडीको मोजा
मलाई आएन, मिलाएर लगाए सबैलाई देखाउनु पर्यो। नयाँ साडी मेरो बुढाले किनिदिएको,
मलाई पनि खासै राम्रो चाहिँ आउँदैन, तर म ट्राई गर्छु है।
लगा न लगा, लाउँछस् होला, मलाई आउँदैन क्या त्यही भएर।
खै पेट सानो पार्नु।
अब भएको भुँडी यत्रै छ, कति सानो पार्नु, लु लगा भयो।
आहा, राम्रो देखेको हजुरलाई, एकदम ब्युटिफुल देखाएको छ।
छ देखेको ब्युटिफुल।
कति सुहाएको,
यसरी उचालेको हुन्छ मुजा, जम्मै पेटुकोट देखिरहेको छ तँलाई।
कति राम्रो देखिरहेको छ हेर्नु त।
देखियो राम्रो, यसरी लाउँछस् त?
म त यसरी नै लाउँछु।
चला राख तेरो फेसबुक, आमालाई लाउन लाउँछ।
यस्ता त हुन्छ। ए बस्छु।
ल हेर त, बिहानको भात खाएर मुख पनि चुट्न नभ्याइकन लडेको। आमा हो आमा, यो मुजा लगाइदिनु त।
के भन्छ हौ यो?
मुजा हो मुजा, यो लगाइदिनु न साडीको मुजा, साडीको
के को हौ? यत्तेरिका एकछिन सुतौँ भनेको यसलाई नि के को मुजा र सुजा के अरे?
यसको बनाइदिनु न।
ए आँखा पनि उग्रिँदैन। यो भात खाएपछि सुत्ने भने साह्रै नराम्रो हो यत्तेरिका। लु ले लु। ए बेकार।
होइन यही हो मुजा। अनि मुजा यहाँ कम्मरमा हुन्छ कि यहाँ भुँडीमा हुन्छ कि यहाँ माथि हुन्छ गर्दनमा?
ए आफै बनाएँ म जान्दिनँ। हेत्तेरिका हो, एकछिन सुत्नु दे मलाई।
होइन अब यस्तो हुन्छ मुजा। आज साडी जसरी पनि लाउँछु लाउँछु, यहाँनिर साडी लगाएर लरक लरक परेर गाउँमा देखाउनु पर्ने छ क्या यहाँनिर। अब कसकोमा जाउँ त?
कहाँ गएछ हौ यो भाले? कहाँ गयो? यो भित्र पो गयो क्या हो? कता छ? अरे हो, होइन, आजकलको केटकेटी के हुन्छ हौ? यो ढोका नल्याइदिनको, कमसेकम ढोका त ल्याउनु नि। है केटीका,
गोपा
है
यहाँ आउनु न एकछिन,
है, आउँदैन।
आउनु न।
यो के छ होला?
यो सिक्री लाग्दै लागेन हौ, लगाइदिनु न हौ।
यो सिकिदी अबे म त झन् सकिनँ।
अँ
सियोमा झागो हाल्दा त हात काम्छ। बरु त्यो मेरो नातिनी ज्वाइँ दोबाटीले लाउन लगाउन।
अँ दोबाटेको भर हुँदैन हौ, लगाइदिनु न कोपा हौ।
अब कसरी लाउने होला? होइन, अलिक उज्यालो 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 उतापट्टि फर्क। कस्तो हात घाम त बस्दैन, बस्ने अझै बसेन।
पछाडि फर्काएर लगाइदिनु न कोपा,
पछाडि ल
सजिलो हुन्छ नि।
देख्नु पर्यो नि।
भयो कोपा?
भयो भयो भयो।
Thank you Kopa, thank you.
ओए होइन, के हो यो? पुरै बोकेर हिँडेको छस् त, के बोकेको छ कोही? हेरौँ हेरौँ, के किन्थ्यो?
मुजा बनाउन आएर काली बुढीकोमा गएको नि,
ल होइन, साडी लाउनै नजानेले के साडी किन्नु? फेरि यो पनि कसैले दिएको पो हो कि के किन्ने?
परेको छैन किन्नलाई। कहिले किन्दाको साडी लगाएर बात लाग्नु छैन मलाई। मेरो बुढाले कति दुःख गरेर यहाँ किनेर कमाएर नराम्रो भन्छस्,
आमामामा, कति कति दुःख गरेको, कति राम्रो साडी टल्किँदो रहेछ नि है।
टल्किन्छ त नि।
आमामामा, दोबाटे जत्तिकै तेरो अनुहार पनि हिजो त खुब टल्किन थालेर रहेछ त। के पो लाउन थालिस् हौ? के
जे लाए पनि तँलाई के भयो?
हुन त के हुनु र, तर दोबाटे गाउँपालिकामा हिजो आज निकै खासाखुसा सुन्दैछु क्या।
के खास खुस?
अनि छोरो जन्मेपछि त गाउँका सबैलाई बिर्सिसारे भन्छ नि।
मेरो छोरो यति वर्षपछि प्रतीक्षा गरेको, यति दुःखले जन्माएको छु मेरो छोरालाई। अनि मेरो छोरो पाएपछि अरूसँग के झिरा मसिनासँग के बोलिरहनु भनेर नि।
अनि यत्रो खुसियाली रहेछ, एउटा लड्डु त खुवाइनस्, के किन्ने हौ?
लड्डु खुवाउने हुनु पर्यो नि, अनुहार पनि तेरो बेउरा हुनु पर्यो नि लड्डु खाने।
ए भनेपछि बेहोरा भएकालाई खुवाइस् होइन?
छोड, तेरो नहुने सासूकोमा यहाँ साडी लाउनु आँटेको क्या छोड।
नहुने सासु होइन, नभएको सासु भन्।
नहुने, नभएको भए पनि नहुने, नहुने।
काम रहन्छ, काज रहन्छ, खाने बेला लाज रहन्छ, दासहरू।
ए हजुरको चाहिँ काम छ नि, काम भएर हजुर लुकुर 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 पुच्छर हलाउँदै हिँड्नु भएको रहेछ होइन?
यत्रो समयसम्म उहाँ प्रधानमन्त्री स्वरोजगारमा गएर काम गरेर आएको।
कति कमाइस् त?
कमाएको कुरा त कहाँ भन्छन् त, छोरो मान्छे तलब नसोध्नु भन्ने थाहा छैन कि किन दिउँ?
उस्तै रहेछ बिचरा, दारी काट्ने पनि पैसा रहेन रहेछ होइन?
दारी त सोको हो, गालामा दारी भनेको त नि हाम्रो जिम्मेवारी हो, जिम्मेवारी। कुरो बुझ्नु पर्यो नि हो, के थाहा यस्तो मासुका थासलाई।
थाहा हुने हजुर नै हुनुहुन्छ, बाटो छोड्नुहोस्, नभएको सासूकोमा जान हतार भइसक्यो।
बाटो तैँले छोड्ने भने बाटो सबै ढाकेको छ, मैले के छोड्नु? वा जिन्दगी पनि तन्केछ अब।
अबै कसरी आउनुभयो?
के छ डार्लिङ, मेरो डार्लिङ, के छ खबर, के गर्दैछौ खर्च गरेर?
ए यस्तै त हो नि, के गर्नु र अब।
अब कसरी आयो भन्छ, एउटा स्वास्नीमाथि अर्को स्वास्नी थप्न सक्ने मान्छे, चिल्ले चल्लो टपक्क टिपेर सुर्र लान सक्ने बुद्धि भएको विवेक भएको मान्छेले त्यो गोबरको थासा झुकाउन सकिन, यताउता गएर च्याट्ट झुक्याएको मौका पारेर आफ्नो बुढी भेट्न आएको। ठिक छ नि खबर त होइन?
एकदम। अनि त्यसले थाहा भयो भने त मार्छ नि मलाई, जगटेर झन्डै माऱ्यो अस्ति पनि।
ए अब त्यसरी पाउँछे तिमी, अब एक्लो छैनौ, तिमी मेरो सम्पत्ति भइसक्यौ, मेरो मुटुको सम्पत्ति।
हो
त्यसले तिमीलाई छोयो भने मात्रै त्यसका हातमा कडक कडक पर पक्लो पक्लो भाँचिदिन्छु। तिमी नडराइ बस न, म छु नि। अनि अरू ठिक छ?
सबै ठिकै छ। अस्ति त मलाई बाटोमा देखेर कस्तो खेदै, म त भागेको। अनि हो र, देख्नु भएको थियो?
म पनि त थिएँ नि त्यति बेला। तिमी त घोडा दौडे जस्तो बडक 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 दौड्यौ, कम्ता खुसी लागेन।
अँ
अब पनि बचेर बस, एकदम आनन्दले बस। तिमीलाई मैले ल्याएको हो, तिमी मेरो प्रेममा आयो। हाम्रो माया अथाह सागर जस्तो छ, त्यो गोबरको थासले कसै गरी छेक्न सक्दिनँ, रोक्न सक्दिनँ। हाम्रो प्रेम त्यस्तो अजम्बरी छ। बचेर चाहिँ बस, बाहिर त्यसलाई सम्हाल्छु म। कोठाभन्दा बाहिर ननिक्ल, यदि देखिहाल्यो भने त्यो घोडा लम्के जस्तो बिजुली चम्के जस्तो कुद्नु है।
हस् हस्
ल आफ्नो ख्याल गर, म गएँ ल, बाई।
हुन्छ, बाई। आउँदै गर्नु है।
ए आउँदै गर्न
हजुर आउँदै गर्नु,
अलि टाइम लाग्छ होला, त्यसले फेरि मलाई चेता पार्छ। यो आएको बेला चाहिँ यो एकचोटि खै निधार ल्याउ न एकचोटि।
मिलाएर आउनु न। अघि होइन आउँछ
अहिले माया लाग्दैन मेरो?
लाग्छ नि माया त,
अनि के हामी बुढाबुढी होइन?
कसैले देख्यो भने बाहिर
अब यहाँ कोठाभित्र कसले देख्छ हौ राम्रो?
म झ्याल खुल्लै छ नि त पर।
झ्यालबाट कसैले च्याउँदैन, यो काठमाडौँ वल्लो कोठाको पल्लो कोठा कसैलाई थाहा हुँदैन। कुरा गर्छ गर्छ ए आऊ यहाँ।
नाइ नाइ जानु न, अहिले जानु न।
खा खा न खा, चप्पै पारिहाल्न। मेरो जिन्दगी बर्बाद पारेर 17 वर्ष तरुनी लिएर त काठमाडौँ आउने? चप्पै पार्न मै खा। तँ असत्तीको के के काट्नुपर्छ, के के चिर्नुपर्छ मैले जानेको छु। असत्ती
ओए अब के गर्न खोजेको त यहाँ? के गर्न?
मैले चाहिँ के गर्नु खोजेको भन्?
मैले तँलाई सौता हाल्न खोजेको।
तँ के गर्छौ भन्? मैले खुवाएको भात तँलाई लगाएको, तँलाई मैले पालेँ, मेरो लोग्ने लिएर हिँड्ने तँ नकचरी।
ओए मेरो श्रीमती हो, नकचरी नभन्नी फेरि भेट्ली झापडले।
के? अनि म चाहिँ को हो?
अन्त पूर्व श्रीमती, अब को होस् को होस् थाहा छैन मलाई।
तैँले मलाई बिहे गरेर ल्याइस् अनि मेरो जिन्दगी बर्बाद पारिस्, अहिले अर्की लिएर हिँड्नु तँलाई लाज लाग्दैन?
12 वर्षसम्म टिके म, कसरी टिके त्यो सम्झिन, आफ्नो जिउ सम्झी। 12 इन्चको ऐनामा अड्छ यस्तो हिँड्नमा, बाटामा हिँड्दाखेरि पनि आफ्नै तिघ्रा ठोकेर कति ठाउँ लड्छ त, कतिचोटि उपचार गर्नु। अब जे हुनु भयो, मिलेर बस्छेस् भने मैले उसलाई श्रीमती बनाएर ल्याइसकेँ, मिलेर बस, होइन भने चुइक्क गरिस् भने तेरो म 4 डोको पिसा फेर्ने गरी दिन्छु झापड।
तँलाई पाप लाग्छ बुझिस्?
पाप छोड्दे, पापको जमाना छैन अहिले, पापको जमानै छैन।
बिहे गरेर ल्याइस् मलाई, के भनेर ल्याइस्? त्यत्रो वर्ष तेरो घरमा मैले दुःख गरेँ, तेरो श्रीमती हो म,
छोरा जेसुकै गर, तँ जेसुकै गर, म त अर्को छोरा जन्माइन्छु। 9 महिनापछि आइदिएन फ्याट अर्को छोरा घोतले त्यत्रै जन्माइन्छु म।
तँलाई शरम लाग्दैन?
के कसो
आफूले आफूलाई बाउ भन्नु लाज लाग्दैन?
अब बाउ भन्ने किन लाज लाग्नु? उसको बाउ, उसको जन्मिने छोराको बाउ भन्छु म, तेरो बाउ भन्न त मलाई लाज लाग्छ।
तँ पापी, मेरो जिन्दगी बर्बाद गरिस्, मलाई के गर्छस्? म तेरो श्रीमती हो।
तँलाई? मलाई राम्रोसँग थाहा छ, तँ मेरो श्रीमती होस्, पूर्व श्रीमती होस्, अब के कान्छी श्रीमती ल्याइसकेँ मैले, जे हुनु भइसक्यो, नचाल पाउनु थियो चाल पाइसक्यो, अब कसैले रोक्न सक्दैन। चित्त बुझ्छ, मिलेर गरेका बस, चित्त बुझ्दैन कहाँ जानुपर्छ जा।
मलाई चाहिँ के गर्छस् त? लु के गर्छस्? लु म तँलाई छोड्दिनँ।
ए तँलाई के गर्छस्? यहाँले यो यहाँले ऊ र म बिचमा जो कोही आउँछ नि, श्रीमती मात्रै होइन, जो कोही आउँछ म त्यसलाई सिद्ध्याइदिन्छु। अब मलाई रिस उठिसक्यो, म तँलाई नै सिद्ध्याइदिन्छु।
होइन के भयो?
के भयो खास? राम्रै खोज्दा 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 मान्छे एकछिन यसो ढपक्क ढल्किउन त कहीँ बस्ने ठाउँ छैन भनेर ढल्केको चिच्याएर मर्छ शैतान।
त्यही त। यिनले निशालाई साँच्चै बिहे गरेको हो आमा।
के
हाम्रो आँखा छोली छोली भेट्न जान्छ निशालाई। एउटा होटलमा यसले राखेको छ निशालाई।
अरे ला होटलमा छ भनेर म सँगसँगै कतिखेर हिँडेँ, सँगसँगै बसिरहेको छु, कतिखेर झुक्क्याएँ।
होइन
तिमी आँखा छोलेर जान्छौ, हाम्रो आँखा छोलेर, हाम्रो आँखा छोलेर यो निशालाई भेट्नु जाँदो रहेछ कि आमा?
होइन, ए ज्वाइँ साँच्ची नै हो कि के हो?
ए
साँच्चै हो नि। अनि यो र निशाको बिचमा म आएँ भनेर मलाई यत्रो चक्कुले यसरी हान्न आँटेको यिनले।
त्यसो त
त्यस्तो गर्छ र तँलाई त्यस्तो पाप चिताउँछस्, आफ्नै लोग्नेले आफ्नै स्वास्नी मार्छ, नचाहिने कुरो गर्छस्, शङ्खाले तिमीहरू लङ्का चलाइरहेको छौ, नचाहिने कुरा गर्छ। होइन ए आमा, कस्तो चाहिँ परियो? आमा अलिक गतिलो पर्नु अनि छोरी पनि गतिलो पर्थे, के सर कुन दिन
ज्वाइँ चाहिँ गतिलो हुनु पर्यो नि त झन्।
म गतिलो छु।
राम्रैसँगले कहिले के गर्छ कहिले के गर्छ, दुःख दिएर हैरान हैरान ए बुढेसकालमा मर्दैन।
अब यो बाटोको बास त हेर सासु आमा, यसरी बिचल्ली भएर धुवाँ खाएर चाहिँ कालो मुख लाएर बस्नु हुँदैन।
अँ त त्यो त
अब तिमीहरू के साँच्चै लगेकै भनेर आएको त खोज्न?
हो त नि, तिमीहरू दुईजना एकैचोटि हराएका हौ। ए हाम्रो आँखामा छारो नहाल है बुढा,
एकै दिन नि।
अब
मैले त सपनामा देखिसकेँ, मेरो सपना त छ्यास छ्यास थियो नि फेरि।
ला च्यास च्यास्ती, कस्ता कस्ता ज्योतिषीले देखेका छ्यास छ्यास्ती फ्यास फ्यास्ती भए कुरा गर्छ। मार्छन् हौ त्यसरी अर्काको ढोका फ्याट्ट नखोल्न, सोधेर खोल्नु। ए हजुर को हुनुहुन्छ? अहिले खेलाउँछन् पो त यहाँ त मान्छेले।
को हुनुहुन्छ होला हजुर? कत्रो घरनी टोपी नै झर्ने।
ए हजुर घरमा को हुनुहुन्छ होला? हामी यसो कोठा भाडा खोज्दै आएको थियौँ, को हुनुहुन्छ? बाहिर निस्किन्न हौ, बिजोग भयो।
होइन, को हल्ला गर्छ यहाँ? ए के कामले आउनुभयो तपाईँहरू यहाँ?
होइन कतिवटा व्यापार गर्नुहुन्छ तपाईँ खर्च गरेर, यो घर तपाईँको कि कोठा भाडा लाउने मान्छे के हो कसो?
उता अफिस, यो घर मेरो, बस्ने गरी यही हो। तपाईँहरू चाहिँ किन आएको त नि यहाँ?
ए काठमाडौँ त यी सबै बुढैले खाएका छन् नि। होइन यहाँ कोठाबाट पाइन्छ कि भनेर आएको हामी त।
त्यही त सर, कोठा पाइन्छ?
ए छैन छैन, हामी कहाँ त्यो भाडा दिने कोठै छैन। ल जानुहोस् तपाईँहरू, बरु अहिले कुकुर छ यहाँ, कतातिर छ, खुलै छ, टोक्ला नि, गइहाल्नुहोस्।
होइन नि, यत्रो घरमा घरभरि मान्छे मान्छे छ नि त।
छैन भने छैन, होइन कस्तो जिद्दी खालको मान्छे रहेछ, फुर्कन गइहाल्नुहोस्। अहिले फेरि कुकुरले टोक्ला। बरु उयो ठुलो घरभन्दा उतापट्टि चाहिँ त्यहाँ छ भनेर सुनेको थिएँ, त्यहाँ गएर बुझ्नु पऱ्यो।
साह्रै दुःख पाएको छौँ हजुर। यसो मिल्छ भने भराइनको चेपामा भए पनि बरु 2-4 हप्ता एउटा मान्छे त्यही अघि खोजेको मान्छे छ नि, त्यो नभेटिन्जेल चाहिँ हामी यहाँ बस्छौँ नि।
अफिसमा गयो, अफिसमै डिस्टर्ब गरिरहेको छ, घरमा गयो, फुर्कन गइहाल्नु तपाईँहरू, छैन भनेपछि त होइन। कति जिद्दी खालको मान्छे रहेछ यो त, जानुहोस् भने सुन्नु भएन।
होइन, को हल्ला गर्ने के?
तेरिका तिमी किन आएकी भने फेरि यहाँ भित्रै नबसेर म झन् गर्दैछु, म यहाँ बोल्दैछु त किन आएकी त यहाँ?
हल्ला सुने नि त मैले घरबाट।
ए ए ए तिमी यहाँ छौ, तिमी यहीँ बसेका छौ? आमामामामामा हेर त यो बुढाले अघि यो मान्छे किन खोज्न सकिँदैन भनेको त यस्तो रहेछ नि त कुरो। ल ल आऊ आऊ यहाँ, तिमी यहाँ आउँछौ नि, हामी त्यहाँ हो।
होइन भने होइन, यिनी होइनन् कि, यिनी त एक वर्ष जति भइसक्यो यहाँ आएर बस्या। तपाईँहरूको मान्छे हराएको अस्ति मात्रै भन्नुहुन्छ, अनि कहाँबाट यी हुनु? अनुहार मिल्न गयो तर यी होइन। ल जानु तपाईँहरू।
हामीलाई थाहा छैन तेरो हिँड त अगाडि।
आया, के गर्नु? आया, छोड्नु न टोको, छोड्नु न, किन
के नानी के गरेको
के गरे तैँले?
ओगट्याएको मलाई?
तँलाई मैले खुवाएको भात लाग्यो?
आया, छोड्नु न, आया।
हँ, तँलाई लाज लाग्दैन?
आया,
मेरो लोग्ने लिएर हिँड्ने त,
होइन, मैले कसको लोग्ने कहाँ लिएर हिँडेँ?
मेरो लोग्ने दोबाटेलाई तँ हिँडेकै दिन यो दुईजना तिमीहरू भागेको हो कि होइन?
कहाँ भाग्यो म तपाईँको लोग्ने लिएर चाहिँ? म छोड्नु न, दुखिसक्यो टाउको। आया,
अनि के भयो?
अनि के भनेर आएको त? तेरा कारणले गर्दाखेरि यहाँ मलाई पनि कुटिराखिन्छ झ्याम्की त्यहाँ मान्छेका छेउमा।
तिमी नबोला, तिमी नबोला, तिमीहरू भागेर आएको हो किन? हँ, सुइत्त कसैले केही थाहा नदिकन
म तपाईँलाई भनेर आएको हो त। अनि त कुन चाहिँ साथीसँग मेरो यति तोला सुन भन्दै फोनमा पुरा बोल्दै हुनुहुन्थ्यो, वास्तै गर्नु भएन, मैले भनेर आएको।
कति बेला भनिस् मलाई?
सम्झिनु एकचोटि।
यति यति बेलै हो मैले सम्झी त।
अँ हो त अनि,
कविता भन्, सन्चै छु। अनि तेरो के छ? सुन्न साँच्ची कति तोला अरे? त्यति मात्रै? गफ त कत्रो कत्रो दिँदै थिइस् त नि। ए मेरो भनेको? मेरो त अलिक कान थुनेर मजाले सुन्ने, फेरि ढल लाग्छ नि मेरो बुढाले के के किनिदिएको छ भनेर। अब सिक्री मात्रै के कुरा गर्नु होइन, अब धेरै किन लगाउनु एउटै घाँटीमा भनेर दुईवटा सिक्री मात्रै लगाइरहेको छु अहिले चाहिँ। एउटा चाहिँ 1.5 तोलाको, एउटा 2 तोलाको। गफ अरे साँच्चै भनेको कस्तो नपत्याएको। अब नौगेडी कानमा झुम्का मात्रै कस्तो कुरा गर्छ।
ओइ सुन्न यहाँ, यता सुन्ने,
अब रानीहरूको कुरा गर्छस् त, रानीहरू त दुईवटा बनाइदिएको छ मेरो बुढाले।
यो छोरी मान्छेले सुनको गफ गर्न पाएपछि सबै बिर्सिन्छन्। ओइ
औँठी त अब यहाँ दुईवटा छ नि, अहिले लगाइरहेको मात्रै।
यहाँ सुन्न, ओइ
के भयो?
म नि के भने नि,
के
राम्रोसँग सुन्न, फोनमा छोड्दे।
सुन लाएर मात्रै के गर्नु? देखाउनु त लाउने हो नि सुन भनेको। तिजमा ठुट्टै पुच्चे भएर हिँड्छस् त।
लाई के भनिरहनु, यसका पछाडि लाग्यो भने दिन दिन लाग्छु।
म त ड्याम डुम सुनै सुन भएर जाने हो, पहेलपुर भएर।
जेसुकै होस् बरु पत्याएरै बनाउला।
साडीको कुरा नगर न, साडीको कुरा 10-12 हजारको साडी लाउने हो र म?
दिजु सुन्नु न,
के भयो?
म अर्जुन जानु पर्यो काठमाडौँ के, आजै हिँड्नु पर्यो।
सुन
बिजी भयो होला।
सुन मात्रै होइन, हिराको हालै ल्याइदिएको छ मेरो बुढाले।
दिजु सुन्नु न,
ठुलो कुरो नगर त।
के साह्रो बोलेको दिजु, म जानु पर्ने भयो के भाइ उडाउन।
8 तोला। ए जा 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 जा। 8 तोला मात्रै सुन।
भ्याएकै छैन।
8 दुना कति हुन्छ? 16 तोला। डायमन्डको पनि ल्याइदिएछ मेरो बुढाले। अब के लगाउनु तेरो अगाडि डायमन्डको लाएर आउँदा त मोतीबिन्दु न हुन्छ होला आँखामा। नजल क्या नजल त। ए हो त रहेछ।
हो त अनि।
अनि भनेर आएको भए हामीसँग हामीलाई देख्दा चाहिँ किन भागेकी?
अनि तपाईँको घरमा यत्रो वर्ष बसेँ, एक रुपियाँ पैसा पनि दिनु छैन, काम मात्रै लगाउनुहुन्छ, फेरि वहीँ लिएर जानुहुन्छ होला भनेर भागेको। म त जान्न, अब त भयो।
देखिस् देखिस्, तेरो संसारले यहाँ कत्रो लङ्का जलायो, लङ्का मात्रै जलाएन, मेरो पुच्छरमा त आगै लगायो।